दर्शकबिन, काठमाडौँको फैका भन्ने स्थानमा एक युवा र एक युवती एउटा कोठामा अर्धनग्न अवस्थामा विभिन्न ठाउँमा रेटिएको काटिएको अवस्थामा विभत्स तरिकाको शव भेटिएको छ।
पब्जी गेमबाटै एक महिना अगाडि भेट भएर उनीहरू लिभिङ टुगेदरमा बस्दै आएको कुरा पनि खुलेको छ।
युवती भने विवाहित रहेको, युवतीका श्रीमान रोजगारीको सिलसिलामा यति बेला भारतमा छन्। सो युवती पनि म वैदेशिक रोजगारीमा जान्छु भनेर अन्तर्वार्ता एउटा कन्सल्टेन्सीलाई अन्तर्वार्ता दिनको लागि काठमाडौँ आएको बुझिएको छ।
खोटाङबाट
दर्शकबिन, पब्जी खेल्दा खेल्दै लभ परेपछि लिभिङ टुगेदरमा बस्दै आएका एक जोडी काठमाडौँको कपनमा मृत अवस्थामा भेटिएका छन्। शरीरका विभिन्न ठाउँहरू काटिएको र घाँटी रेटिएको अवस्थामा उनीहरूको विभत्स तरिकाको शव भेटिएको थियो। दर्शकबिन, युवा चाहिँ काठमाडौँको फैका स्थित राधाकृष्ण मन्दिर नजिकैको एक घरमा बस्थे भने
सो मृतक युवाको घर चाहिँ सङ्खुवा सभा रहेको बुझिएको छ। त्यसैगरी युवती 22 वर्षकी युवतीको घर चाहिँ खोटाङ रहेको र केही कामले केही महिना अगाडि मात्रै काठमाडौँमा आएको बुझिएको छ।
परिवारका अनुसार युवती चाहिँ वैदेशिक रोजगारीमा जाने भन्दै तालिम लिनको लागि काठमाडौँ आएकी थिइन्। वैदेशिक रोजगारीमा जाने भन्दै उनले धेरै ठाउँमा अन्तर्वार्ता दिइन् र उनको अन्तर्वार्ता दिने क्रममा उनका शरीरका विभिन्न ठाउँमा ट्याटुहरू देखिएपछि उनी अन्तर्वार्तामा पास हुन सकिनन्। त्यसपछि उनी निराश हुँदै आफ्नो घरमा फोन गर्छिन् बुवालाई, मैले गल्ती गरेछु, जिन्दगी बर्बाद बनाएछु यो ट्याटु हानेर, म त विदेश जान नसक्ने भए भनेर परिवारलाई फोन गरिसकेपछि युवतीका बुवाले पनि नआत्तिन आग्रह गर्छन्। त्यसपछि एक्कासी काठमाडौँबाट
म खोटाङ जान्छु भनेर
आफन्तको घरमा बस्दै आएकी युवती त्यहाँबाट निस्किन्छिन्। निस्किएपछि आफन्तलाई लाग्छ उनी फर्केर घर गइन् होला, तर उनी घर पुग्दैनन्। एक महिनादेखि त्यही मृतक युनिस जिमीसँग लिभिङ टुगेदरमा बस्दै आएकी हुन्छन्। उता परिवारले काठमाडौँ गएकी छे भनेर ढुक्क भएका हुन्छन्, उतातिर आफन्तले चाहिँ भन्छन्।
खोटाङ गएकी छन्
तर बीचमा उनी एक महिनादेखि लिभिङ टुगेदरमा युनिस जिमी राईसँग बसिरहेको तथ्य खुलेको छ। अर्को अचम्मको कुरा के छ भने सो युवती विवाहित हुन्, उनका श्रीमान यति बेला रोजगारीको सिलसिलामा भारतमा छन्। उनले श्रीमानसँग म पनि रोजगारीको लागि बाहिर जान्छु भनेर सरसल्लाह गरेरै काठमाडौँ आएकी थिइन्। तर उनीसँग एउटा लत थियो, त्यो लत हो पब्जी। मोबाइलमा पब्जी गेम चाहिँ उनी 24 घन्टा खेल्थिन्। यही गेमबाटै उनीहरूको लत पर्छ र उनी भेट हुन्छन्। लिभिङ टुगेदरमा एक महिनादेखि सँगै बस्दै आएका हुन्छन्। युवकका परिवारका स्रोतका अनुसार उनीहरू दिनहुँ जसो झगडा गर्ने गर्थे। त्यही पब्जी गेम खेल्नको लागि एउटा मोबाइल थियो, उनीहरू दिनहुँ जसो झगडा गर्थे, ठोक ठोक, आयो आयो, हान हान भन्ने जस्ता कुराहरू डेली गरिरहन्थे र परिवारलाई पनि लाग्यो हिजो अस्ति जे गर्थे त्यही गरिरहेका होलान् भनेर उनीहरू पनि त्यति आत्तिएनन्। तर धेरै नै हल्ला र ढाङढुङको आवाज आइसकेपछि परिवार युवकका आमा र छिमेकीहरू आएर ढोका खोल्दा युवती अर्धनग्न अवस्थामा घाँटी काटिएको र शरीरका विभिन्न ठाउँमा चक्कुले रेटिएको अवस्थामा विभत्स तरिकाको शव भेटिन्छ र युवाको पनि विभिन्न ठाउँमा रेटिएको अवस्थामा भेटिएपछि युवालाई हस्पिटलसम्म पुर्याउँदा हस्पिटलमा मृत घोषणा गर्छ। युवतीको बुवाका अनुसार युवतीलाई दायाँ कञ्चटबाट बायाँ कञ्चटमा छिर्ने गरी चक्कु प्रहार गरिएको छ भनेर मृतक युवतीका बुवाले भनिरहेका छन्। घटना यति बेला पब्जी गेमकै कारण घटेको हो। यही पब्जी गेमकै कारण उनीहरूको भेट भयो र यही गेमकै कारण उनीहरूको झगडा पर्यो। फलस्वरूप लास्टमा दुवैजनाको मृत्यु भएको छ अथवा यो विभत्स घटना घटेको छ।
दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी यही घटनाको फलोअप तपाईहरूलाई दिइरहनेछौँ। तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
दर्शकबिन, लिभिङ टुगेदर रिलेसनसिपमा रहेका युवा युवती बिहिबार राति काठमाडौँको फैकास्थित राधाकृष्ण मन्दिर नजिकको एक घरको कोठामा मृत भेटिए। मृत भेटिनेमा सङ्खुवासभा घर भएका 26 वर्षीय अनिस जिमी र खोटाङ घर भएकी अन्दाजित 22 वर्षीय युनिसा राई रहेका छन्। उनीहरू दुवैको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। बन्द कोठाभित्र दुवैजना मृत भेटिएकाले अहिलेसम्म उनीहरूको मृत्युमा तेस्रो व्यक्तिको संलग्नता नदेखिएको महानगरीय प्रहरी अपराध महाशाखाका प्रहरी उपरीक्षक चन्द्रकुबेर खापुङ बताउँछन्। उनीहरूको मृत्यु के कारणले भयो भन्ने विषयमा अहिलेसम्म रहस्यको गर्भमै छ। बाहिरी प्रमाण केही पनि छैन। बन्द कोठाभित्र रहेका दुवैजनाको मृत्यु भइसकेकाले यही कारण विवाद भएर हानाहान भएर मृत्यु भयो भन्ने अवस्था छैन, एसपी खापुङ बताउँछन्। उनीहरूको मृत्युको कारणमध्ये मदिरा र PUBG Free Fire virtual game हुन सक्ने प्रहरी अधिकारी बताउँछन्। अनिस र युनिसा गेमबाटै साथी बनेका थिए। पब्जी खेल्ने क्रममै उनीहरूको चिनजान भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। अनिस सानी आमाको घरमा बस्दै आएका थिए। एक तले घर एउटा कोठामा उनी सुत्थे भने अर्को कोठामा अनिसकी आमा, उनका बुवा भने वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया गएका छन्। कक्षा 12 सम्म अध्ययन गरेका अनिस विदेश जाने तयारीमा थिए। अनिसकी आमाले प्रहरीलाई बताए अनुसार उनीहरू मोबाइलमा विभिन्न गेमहरू खेल्थे। राति राति हान हान मार मार भनेर कराउँथे। यसरी पब्जी फ्री फायर खेल्ने क्रममा त्यही माध्यम मार्फत उनीहरू युनिसासँग साथी बनेका थिए। त्यसपछि युनिसले आफू बस्दै आएको घरमा ल्याएका थिए। बिहे नगरेको छोराले गर्लफ्रेन्ड भन्दै केटी ल्याएपछि आफूले पनि बुहारीको रूपमा स्वीकारेको र उनीहरू करिब 20 दिनदेखि सँगै बस्दै आएको अनिसकी आमाले बताएकी छन्। मृत केटाकेटी दुवैजनाको अवस्था बुझ्दा उनीहरू अलि ट्र्याक आउट भए जस्तो देखिने महाशाखाकी एक अनुसन्धान अधिकारीले बताए। करिब 20 दिन अघि मात्रै पब्जी मार्फत साथी बनेर लिभिङ टुगेदरसम्मको अवस्थामा पुगेका उनीहरू गैराती मृत अवस्थामा भेटिए। आइतबार राति उनीहरू सुतेको कोठामा आवाज आएको र कराएको जस्तो सुनिएको थियो। अघिल्ला दिनहरूमा पनि यस्तै पब्जी फ्री फायर खेलेर उनीहरू कराएका होलान् भन्ने अनिसकी आमाले सोचेकी थिइन्। निकै समयसम्म पनि ड्याङडुङ आवाज आएपछि उनीहरू घ्यार घ्यार गरेको आवाज सुनेपछि अनिसकी आमाले ढोका खोल्न ढोका खुलेन। त्यसपछि अर्को कोठामा बस्ने मान्छेलाई बोलाएर ढोका फोरेर हेर्दा अर्धनग्न अवस्थामा रगतले लतपतिएको अवस्थामा दुवैजना ढलेको अवस्थामा उनीहरूको शव भेटिएको थियो। करिब राति 12 बजे महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सुदीप गिरी, महाशाखाका एसपी खापुङ सहितको टोली घटनास्थल पुगेको थियो। युवती नग्न अवस्थामा खाटमै उत्तानो अवस्थामा र रगतले लतपतिएको अवस्थामा मृत भेटिएकी थिइन्। युवक कट्टु मात्रै लगाएको अवस्थामा ढोका नजिक ढलेको अवस्थामा थिए। उनको शरीर तातो नै थियो। परिसरका एक अनुसन्धान अधिकारीले भने त्यसपछि हामीले उनलाई हेल्पिङ ह्यान्ड अस्पताल पठायौँ, तर डाक्टरले मृत घोषणा गर्यो। अर्को अचम्मको पक्ष के छ भने युवती विवाहित हुन्। युवतीका श्रीमान रोजगारीको सिलसिलामा भारतमा छन्। उनी चाहिँ आफू पनि वैदेशिक रोजगारीमा जाने भन्दै काठमाडौँको कन्सल्टेन्सीमा अन्तर्वार्ता दिनुको लागि काठमाडौँ आएकी थिइन्। तर काठमाडौँ आइसकेपछि उनको शरीरमा जताततै ट्याटु हानेको र अन्तर्वार्ता दिँदा ट्याटुले फालेपछि उनी निराश भएर आफ्नो परिवारको बुवालाई फोन गरेकी थिइन्। बुवाले पनि नआत्तिन र आफूले कमाएर पाल्न सक्ने भन्दै सान्त्वना दिएका थिए, तर बीचमा उनी गायब बनेकी थिइन्।